फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालय कर्मचारी पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना। प्रकाशित मिति 2081 10 महिना 23 गते यो सूचना प्रकाशन भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका निमित्त निम्नलिखित प्रशासनिक प्राविधिक पदहरू बढुवा, आन्तरिक तथा खुल्ला समावेशी प्रतियोगिताद्वारा पदोन्नति तथा थायी पदपूर्ति गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेसम्मको संशोधनसहित यहाँ संशोधनसहितमा भएको व्यवस्था बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2081 10 महिना 23 गतेदेखि मिति 2081 11 महिना 17 गते रातको 12 बजेभित्र र दोबर दस्तुर तिथि 2081 12 महिना 5 गते रातको 12 बजेभित्र त्रिभुवन विश्वविद्यालय सेवा आयोगको वेबसाइट यतिमा रहेको छ। यतिमा अनङ्कित अनलाइन एप्लिकेसन मार्फत आयोगको निर्णयअनुसार अनलाइन दरखास्त आह्वान गरिन्छ। म्याद नाघी प्राप्त हुन आएका र रित नपुगेका दरखास्त उप कुनै कारवाही हुने छैन। कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2073 2081 मङ्सिर 20 गतेसम्मको संशोधन सहित आयोगको वेबसाइटमा राखिएको छ। यहाँ रहेको छ। अब यहाँ हेर्नु तपाईहरु, कार्यक्षमताको आधारमा बढुवा विज्ञापन नम्बर यहाँ रहेको छ, पद, समूह, तह श्रेणी र दरबन्दी सङ्ख्या रहेको छ। प्रशासक, सहप्रशासक, उपप्रशासकको लागि खुलाएको छ। यहाँ दरबन्दी सङ्ख्या रहेको छ 16 जना, 6 जना, 1 जना, 3 जना, 6 जना, 1 जना। तपाईहरु हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईहरु हेर्नु आफ्नो आफ्नो। यहाँ हेर्नु तपाईहरु। र यहाँ रहेको छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन आधारमा बढुवा। यहाँ तपाईहरु हेर्नु बढुवाको, तपाईहरु यहाँ हेर्नु आन्तरिक प्रतियोगिताद्वारा बढुवा, यहाँ हेर्नु आन्तरिक प्रतियोगिताद्वारा बढुवा। र यहाँ लास्टमा रहेको छ खुल्ला प्रतियोगिता। यहाँ अब विज्ञापन खुलाएको छ खुल्ला प्रतियोगिता। अब यहाँ हेर्नु तपाईहरु, विज्ञापन नम्बर यहाँ रहेको छ, पद रहेको छ उप प्रशासक रहेको छ, समूह प्रशासन, तह श्रेणी अधिकृत द्वितीय, जम्मा माग पद सङ्ख्या 4 जना, खुल्लामा 2, महिला 1, आदिवासी 1, जम्मा 4 जनाको लागि विज्ञापन खुलाएको छ। अधिकृत द्वितीय श्रेणी प्रशासनमा पद रहेको छ उप प्रशासक। त्यसै गरी यहाँ विज्ञापन नम्बर यहाँ रहेको छ, अब पद रहेको छ आर्थिक उपनियन्त्रक, आर्थिक उपनियन्त्रक पदको लागि खोलाएको छ विज्ञापन रहेको छ। यहाँ समूह रहेको छ आर्थिक प्रशासन, तह श्रेणी अधिकृत रहेको छ द्वितीय, जम्मा माग सङ्ख्या 1 जनाको लागि, खुल्लामा 1 जना। अब लास्टमा रहेको छ यहाँ नर्सिङ उपनियन्त्रकको लागि पनि खुलाएको छ, समूह रहेको छ स्वास्थ्य, तह श्रेणी रहेको छ अधिकृत द्वितीय श्रेणी, जम्मा माग पद सङ्ख्या 2 जनाको लागि, खुल्लामा 1 जना र महिलामा 1 जनाको लागि विज्ञापन खुलाएको छ। अब यहाँ तल हेर्नु तपाईहरु, यहाँ 1 नम्बरमा विज्ञापन सम्बन्धी विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर यति उप भएको उत्प्रेषण आदेश बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐनमा समावेशी समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बमोजिम विज्ञापनको सूचना प्रकाशन गरिएको छ। अब 2 नम्बरमा रहेको छ आवेदन रहेको छ। यहाँ हेर्नु आवेदन दस्तुर रहेको छ। यहाँ आवेदन दस्तुर अधिकृत यहाँ रहेको छ अधिकृत विशिष्टको लागि रु 3500, अधिकृत प्रथमको लागि रु 3200, अधिकृत द्वितीयको लागि रु 3000 र प्रत्येक थप समावेशी समूहका लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन। सम्बन्धित सेवा समूहको बढुवा हुने पदभन्दा एक श्रेणी मुनिको पदमा कम्तीमा 5 वर्ष थायी भई कार्यरत रहेका कर्मचारीहरूले मात्र कार्यक्षमताको आधारमा बढुवा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा र आन्तरिक प्रतियोगितामा भाग लिन पाउनेछन्। अब यहाँ हेर्नु तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। तपाईहरु यदि थायी हुनुहुन्छ, थायी कर्मचारी हुनुहुन्छ भने तपाईहरु यहाँ भिडियोलाई पज गरेर हेर्नु र यसमा फर्म भर्नु। तपाईहरु यहाँ हेर्नु कार्यक्षमताको मूल्याङ्कन यहाँ रहेको छ, कार्यक्षमताको आधारमा बढुवा रहेको छ यहाँ। त्यसै गरी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा रहेको छ, आन्तरिक प्रतियोगिताद्वारा बढुवा रहेको छ। तपाईहरु भिडियोलाई पज गरेर हेर्नु, तपाईहरु यहाँ भिडियोलाई पज गरेर हेर्नु।
ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।